त्यस्तै पत्रकार पार्वती गोर्खालीलाई पनि स्वागत गर्न चाहन्छु। अब आजको कार्यक्रम सफल पारिदिनु हुन म जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पाल्नुहुने अतिथिलाई माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। हस्त।
धन्यवाद सर। विशेष गरी यो समय व्यवस्थापनको लागि विश्वविद्यालय परिवारप्रति हार्दिक धन्यवाद दिँदै मैले यहाँ धेरै भूमिका व्याख्या केही नलिएर सबैलाई एकदम नमस्कार गर्दै मेरो कार्यक्रम अगाडि बढाउन चाहन्छु। र बिचमा हामी छोटो भिडियोहरू पनि हेर्नेछौँ र अन्तिममा सानो भिडियो पनि हेर्नेछौँ। टाइम कति लाग्छ हामी त्यही अनुसार चाहिँ गर्छौँ भन्दै मेरो कार्यक्रम चाहिँ यो सेसन चाहिँ अगाडि बढाइहाल्न अनुरोध गर्छु, किन विद्यार्थीको भाइ बहिनीहरूको टाइममा हामी धेरै लिन चाहँदैनौँ। यहाँहरूले धेरै सुन्नु पनि र यहाँहरूले पछिसम्म पनि यहाँको जीवन मरणको काम लाग्ने कुराहरूमा यसबाट पाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो क्लास सेसनमा चाहिँ हामी यो विषयमा छलफल गर्नेछौँ। ट्राफिक र ट्राफिक प्रहरी, सडक दुर्घटना कारणहरू, ट्राफिक सङ्केत चिन्ह र सडक रेखाहरू, सवारी नियम र सडक प्रयोग गर्दा अपनाउने सुरक्षित तरिकाहरू, मोटरसाइकल चालक हुने सवारी नियम उल्लङ्घन र सजाय क्षति, सवारी नियम र सजाय सम्बन्धी कानुनी कुराहरू र ट्राफिक प्रहरी र सवारी बिचको अन्तर्क्रियामा चाहिँ कार्यक्रम सक्ने हिसाबले चाहिँ हामीले यो प्रिन्सिपल राखेका छौँ। तर यो लामो हुन्छ, एकदम छिटो जान्छु यहाँसँग। र यो सेसनबाट चाहिँ यहाँले अघि नै भने मैले गर्भमा रहेदेखि सडक अन्तिमसम्म मरणन्यासम्म पाहाड सडक प्रयोग गर्ने पनि हुँदा त्यो सडकमा हामी कसरी सुरक्षित हुन सकिन्छ भनेर चाहिँ यो क्लासबाट हुनेछ। यो क्लासबाट यहाँले सवारी चलाउनको लागि र सडक प्रयोग गर्दाखेरि र भोलि लाइसेन्स लिने बेला पनि यो क्लासले उपयुक्त गरे हुनेछ भन्ने मैले आशा लिएको छु। सबभन्दा पहिला मैले यहाँ सानो एउटा चित्र देखाएको छु, एउटा हेर्नुहोला। यो एउटा यसलाई हामी इतिहासको रूपमा लिन्छौँ। विक्रम सम्वत 1958 सालतिर राणा शासनको पालामा चाहिँ यो सवारी लिएर चाहिँ सञ्चालन भएको थियो। त्यसैले हामीले यसलाई चाहिँ इतिहासको रूपमा लिन्छौँ। यहाँ एउटा यो हेर्नुहोला भीमफेदीको सिन हो। यहाँ सवारी बोकेर लिएर गएर चाहिँ सञ्चालन भएको थियो त्यति बेला काठमाडौँ। यो चाहिँ अहिले हामीले सवारी प्रयोग गर्ने तरिका हो। र हामी यसो सुन्छौँ, हेर्नुहोस् त, यो कहिलेकाहीँ हामी सुन्छौँ नि जीप दुर्घटना भएर 35जना मृत्यु, बस दुर्घटनामा 60जना घाइते, यस्तो सुन्छौँ नि हामी। त्यही भएर कतिजना मान्छेको त बस दुर्घटना भएर एउटा जीप दुर्घटना भन्दा कतिजना मान्छे मर्नुपर्ने हो, जीपमा कतिजना बस्नुपर्ने हो। र यहाँ धेरै मान्छेको लापरवाही दुर्घटना भएको हुन्छ र मान्छे मृत्यु भएको हुन्छ। कतिजना मान्छे बस्नुपर्छ जीपमा? 14जनासम्म मात्र जीप हुन्छ, 15 आउँदा बित्तिकै बस हुन्छ। त्यही भएर माइक्रो बस भनिएको 15 सिटरलाई चाहिँ, त्योभन्दा तल चाहिँ जीप हुन्छ। यदि मान्छे जीप दुर्घटना भएर सबै मऱ्यो भने कति मर्नु पर्यो? 14। तर हामी कहाँ मर्छन् कति? 35। कसका कारणले होला? हो, यसमा सबभन्दा धेरै मान्छेको जवाफदेता हुन्छ। सबभन्दा एउटा त सवारी चालक। सवारी चालकलाई जानकारी हुन्छ, मेरोमा एकजना बस्ने मान्छे बस्ने हो, यति मान्छे भए हामी चलाउनलाई सहिलो हुन्छ, यसमा यति बस्ने जानकारी हुँदा पनि उसको लापरवाहीले सवारी दुर्घटना हुन्छ, मान्छे मृत्यु हुन्छ। अर्को लापरवाही कसले गर्छ? यसको सहचालकले। यहाँले खलासी नभन्नु होला, सहचालक भन्नु होला। यदि उसको कारणले पनि सवारी दुर्घटना हुन्छ, उसले के बेला गर्छ? यसरी मान्छे बोक्छ हो, एक दुईजना मान्छे बढी हाल्नु पायो भने बचाउँला, सबलाई खुवाउँदैन, आफूले खाउँला भन्ने हिसाब हाल्छ र मान्छे मर्छ। अर्को लापरवाही कसले गर्छ? सवारी धनीले एउटा जीप किन्छ र एउटा धनी बनिहाल्नु पर्यो, पोखरा काठमाडौँमा घर चाहियो उसलाई, र उसले यसै बोक्दा पनि उसले पनि केही भन्दैन र सवारी दुर्घटना हुन्छ र मान्छे मृत्यु हुन्छ। अर्को हामी यात्रुहरू थोरै पनि हिँड्न चाहँदैनौँ हामी। अहिले हामीले यही गेटबाट त्यही 12 किलो चोकसम्म पनि हामी हिँड्न चाहन्नौँ, पाएसम्म हामी नि यात्रा गर्छौँ। हामी थोरै पनि हिँड्न चाहँदैनौँ, भएसम्म हामी यात्रा गर्छौँ र यस कारणले हामी सवारी दुर्घटना हुन्छ, मान्छे मृत्यु हुन्छ। अर्को कसले लापरवाही गर्छ? हाम्रो समाजले। समाजले पनि यो समय कहिले कोही बोल्दैन। बाटोमा कसैले यसरी झुन्डिएर यात्रा गरेको छ भने यसरी नगर्नु सवारी दुर्घटना हुन्छ भनेर कसैले भन्नुहुन्न। बरु ट्राफिक प्रहरीले कोही चेकिङ गर्दैछ भने यहाँ चेकिङ छ भनेर भन्नु तयार छ, तर हाम्रो यसरी हुँदा दुर्घटना हुन्छ भनेर कसैले भन्नुहुन्न। त्यो के हो? समाज हो। समाजको पनि दायित्व निर्वाह हुन्छ। अर्को कसले हुन्छ यसमा? अर्को लापरवाही कसले गर्छ? नेपाल सरकार, प्रहरी प्रशासन, ट्राफिक प्रहरी, जसले समयमै नियन्त्रण गर्न सकिएको छैन। सानो सानो गल्तीलाई पनि हामी ठुलो सजाय दिन पनि सकिँदैन, यसको लाइसेन्सै खारेज गर्ने कानुनी व्यवस्था पनि छैन र धेरै कारणले चाहिँ सवारी दुर्घटना हुन्छ र मान्छे मृत्यु हुन्छ। हामी यहाँ धेरै लापरवाही छ, हरेक दिन दुर्घटनाको समाचार हामी सुनिरहन्छौँ। यो पनि हाम्रै हो। अर्को एउटा स्लाइड देखाएँ मैले, ट्राफिक व्यवस्थापन संलग्न निकायहरू को को मिलेर ट्राफिक व्यवस्थापन हुन्छ त? हामीले त बाटोमा एउटा ट्राफिक बन्दैछ, यसैले यो बाटो पनि यसैले बनाउने हो, कानुन पनि यसैले बनाउने हो जस्तो गर्छौँ हामीले। यस ट्राफिक व्यवस्थापन चाहिँ धेरै निकायहरू मिलेर पनि बसेको हुन्छ। जस्तै हेर्नुहोस् त, लाइसेन्स दिने, बिल दर्ता गर्ने कसले हो त यो भन्दा यातायात व्यवस्था ट्राफिक चिन्हहरू कसले राख्ने हो, सडक मर्मत फोहोर व्यवस्थापन कसले गर्ने हो, सबै मिलेर चाहिँ ट्राफिक व्यवस्थापन हुन्छ। हामी कहिलेकाहीँ बाटोमा चेकिङ बसेको बेलामा आउनुहुन्छ, यो बाटो बनाउने होइन ट्राफिकहरूले चेकिङ गरेर मात्रै गर्छ भनेर सुन्छौँ हामीले। खासै यो बाटो बनाउने काम कसले रहेछ हेर्नु त, ट्राफिकहरूले त कानुन कार्यान्वयन सवारी नियमको त हामीले चेकजाँचको व्यवस्था मात्रै दिएको छ भने यसको व्यवस्थापन हेर्नु त यो धेरै मिलेर चाहिँ ट्राफिक व्यवस्थापन हुन्छ। अब हामी क्लासमा जाउँ। हामी एकमा थियो ट्राफिक र ट्राफिक प्रहरी। अघि नै हामी आउँदा यहाँले ट्राफिक आयो ट्राफिक आयो भन्नुभएको थियो, हामी ट्राफिक हो त? होइन। ट्राफिक भन्नाले चाहिँ सजिला निजी वस्तु जुन अन्य यान्त्रिक वा अन्य सञ्चार भई सडक प्रयोग गरेर एक स्थानबाट अर्को स्थान जाने जाने प्रक्रियालाई बुझाउँछ भन्छ। कुनै चिज हाम्रो गेटबाट कुदेर 12 किलो चोकसम्म गयो अथवा यता अगुवासम्म गयो भने त्यो चाहिँ के हो? ट्राफिक हो। सहरी अवस्था सुधार गर्न खटिने अधिकार प्राप्त प्रहरी चाहिँ ट्राफिक प्रहरी हो। नेपालमा विभिन्न किसिमका प्रहरीहरू छन्, त्यो मध्ये एउटा चाहिँ ट्राफिक प्रहरी हो। देख्छौँ हामीले विभिन्न किसिमका प्रहरीहरू, कोही कुन देशमा, तपाईँको यहाँ पनि क्लासमा कहिले कुन देशमा आइपुगेको छ, कहिले कहीँ सबैको आफ्नै काम महत्त्व हुन्छ। जस्तै यो एउटा जनपद प्रहरी, यसको अपराध अनुसन्धान शान्ति सुरक्षा काम गर्ने, यो चाहिँ नेपाल प्रहरी भित्रको सशस्त्र प्रहरी जसले जनपद प्रहरीलाई ट्राफिक प्रहरीलाई सहयोग सक्ने गर्दछ, यो ट्राफिक प्रहरी हो, दङ्गा नियन्त्रण प्रहरी। यसरी विभिन्न किसिमका प्रहरीहरू चाहिँ हुन्छ। त्यो मध्ये एउटा चाहिँ ट्राफिक प्रहरी हो जसले ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरणलाई काम गरिरहेको हुन्छ। अर्को चाहिँ थियो हाम्रो सवारी दुर्घटना कारणले के कारणले सवारी दुर्घटना हुन्छ त? ल हामीले यहाँले त सुनि नै सक्यौँ, के के कारणले सवारी दुर्घटना हुन्छ? मान्छे धेरै भयो। हामीले यसलाई मुख्य एउटा चाहिँ चार भागमा विभाजन गरेको छ, भोलि कानुन कार्यान्वयनको लागि सहज होस् भनेर। भोलि दुर्घटना भइसकेपछि अनुसन्धान गर्नलाई के के उसमा राखिन्छ भनेर यसलाई मुख्य चार भागमा विभाजन गरिएको छ। एउटा मानवीय कारण। मानवीय कारण भनेको चाहिँ मान्छेले गर्ने गल्तीहरू, यो भित्र चालकको लापरवाही पर्छ, पैदलको लापरवाही, यात्रुको लापरवाही पनि यसमा पर्छ। धेरै दुर्घटना चाहिँ हाम्रो यहाँ यही मानवीय कारणले हो। 95% भन्दा बढी दुर्घटना यो कारणभित्र मानवीय कारण, चालकले गर्ने गल्तीहरू धेरै देखिन्छन् हामी। चालकले गर्ने लापरवाही होस्, पैदल लापरवाही, यात्रु लापरवाही, धेरै दुर्घटना भएको पाउँछौँ। अर्को यान्त्रिक कारण, त्यो चाहिँ सवारीको अवस्था ठिक नहुने दुर्घटना, कहिलेकाहीँ स्टिङ फेल, ब्रेक फेल, लाइटका कारणले सवारी दुर्घटना भएको पाउँछौँ हामीले। अर्को सडकको कारणले, सडक साँघुरा भएर, बढी उकालो भएर, बढी उन्ति भएर, खाल्टाखुल्टी भएर पनि सवारी दुर्घटना भएको पाउँछौँ हामीले। अर्को चाहिँ वातावरणीय कारणहरू चाहिँ हुस्सु लाग्नु, कुहिरो लाग्नु, ठुलो वर्षा कारणले अलिक केही दिन अगाडि हामीले यहाँ दुर्घटना भएको थियो, एउटा सुन्नु छ होला, बसै गएको, यो चाहिँ यही मौसमी कारणले पनि सवारी दुर्घटना भएको पाउँछौँ। मानवीय कारण अघि नै मैले भने चालकले गर्ने गल्तीहरू, पहिलाले गर्ने गल्तीहरू कारणले हुने दुर्घटनाहरू हुन्छन्। देख्छौँ हामी ट्राफिक नियम उल्लङ्घन हामी धेरै भएको, हामी ट्राफिक नियम उल्लङ्घन केटाकेटीले मात्रै होइन, बुढापाकाले पनि गरेको देख्छौँ हामीले। प्रायःसम्म हामी ट्राफिक नियम सबैले उल्लङ्घन गर्ने प्रयास गर्छौँ। यो यहीँ हाम्रो हेर्नु होला, बाटोमा यस्ता सुकाएर, अन्नहरू सुकाएर पनि दुर्घटना भएको पाउँछौँ। यति कारणले अघि मैले यहाँसँग भनिसकेँ, शरीरको अवस्था ठिक नभएर दुर्घटनाहरू, ब्रेक फेल, स्टिक फेल, लाइटको कारणले हुने दुर्घटनाहरू, सडकको अवस्था कारणले हुने दुर्घटना अघि मैले यहाँसँग भनिसकेको छु। सडकको अवस्था कारणले धेरै दुर्घटना भएको पाउँछौँ। अब मौसमी कारण, हुस्सु कुहिरो वर्षा पानी कारणले हुने दुर्घटनाहरू हामी धेरै देख्छौँ। संक्षिप्त सवारी दुर्घटना, प्रत्येक वर्ष 13 लाख बराबर मान्छे मृत्यु हुन्छ सवारी दुर्घटना भएर।
यो चाहिँ जाँच पास हो। सार्वजनिक सवारी र पर्यटक सवारीको लागि चाहिँ यो जाँच पास दिन्छ। उसको सवारीको अवस्थामा चेक गरेर दिने हो। यो यसले 6-6 महिनामा नयाँ लिनुपर्छ। यातायात कार्यालयमा गएर सवारी चेक गराएर नयाँ लिने हो र 6-6 महिनामा गएर 7 दिनुपर्छ, 7 दिनभित्र यसले गरिसक्नुपर्छ।
यो जेब्रा क्रसमा जाँदै थिएँ, जहाँ चाहिँ ट्राफिक प्रहरी र ट्राफिक लाइटको व्यवस्थापन गरिएको छैन, त्यो स्थानमा चाहिँ यो खालको जेब्रा क्रस हुन्छ। यहाँ चाहिँ पैदल यात्रीहरू पारितन्त्र पाउँछ। यसको मतलब के हो भने पैदल यात्रीहरू यहाँ उभिएपछि सवारी चालकले रोकेर बाटो क्रस गरिदिनुपर्छ, छोडिदिनुपर्छ भन्छ। तर हामी यहाँ के हुन्छ, सवारी पैदल यात्री जति अगाडि बढ्नुहुन्छ सवारी चालक त्यति नै अगाडिबाट बढेको देख्छौँ। त्यो चाहिँ ट्राफिक नियमको उल्लङ्घन हो। यदि त्यस्तो बेलामा यहाँले कम्प्लेन गर्नु भने ट्राफिकले कारवाही गर्छ। र यदि दुर्घटना भएर यदि मान्छे मृत्यु घाइते हुन्छ भने चाहिँ उसलाई पूर्ण रूपमा लगाएको अनिवार्य जेल जाने कानुनी व्यवस्था छ। यो दोस्रो नम्बर जेब्रा क्रस चाहिँ जहाँ
ट्राफिक प्रहरी र ट्राफिक लाइटको व्यवस्थापन गर्न सकिएको छ। त्यहाँ चाहिँ यो खालको जेब्रा क्रस आउँछ। यहाँ पहिला आफ्नो पालो सिस्टममा बाटो क्रस गर्नुपर्छ। गाडी आउँदा दिन्छ, पहिला दिन्छ, गाडीलाई दिन्छ, यसरी चाहिँ पालो गरिदिएको हुन्छ। जस्तो अब हामी सडक पेटीमा हामी हिँड्दा पनि आफूभन्दा सानो भाइ बहिनीलाई लिएर हिँड्नु छ भने सडकको भित्ता साइडतर्फ राखेर हिँड्नुपर्छ। किन होला थाहा छ होला नि, यदि यो सानो भाइ बहिनी यता साइडमा दाहिने सडक साइडमा राख्यो भने यो तल गएर दुर्घटना हुने सम्भावना रहन्छ, जिस्किन्छ, खेल्दा तल जान सक्छ। यसलाई त्यो भएर हामीभन्दा भित्ताको साइडतर्फ राखेर हिँडाउनु पर्ने हुन्छ। यो पनि त्यही देखाइएको हेर्नुहोस् त, यो बाबु आफूभन्दा सानो भाइ बहिनीलाई के गर्नु, सडकको भित्ता साइडतर्फ राखेर हिँडाल्ने। पहिला चाहिँ सडकमा फुटपाथ छैन भने कुन बाटो हिँड्ने त भनेर, अब सडकमा सधैँसम्म अघि भने जस्तो सही ठाउँमा सडक पेटी त छैन, सडक मात्रै पनि छ भने हामी सडकमा हिँड्दा कुन बाटो हिँड्ने भनेर यहाँ देखाइएको। यहाँ दुईवटा छ हेर्नु, साइड ए र साइड बी। र साइड एमा चाहिँ हामी आफ्नो बायाँतर्फबाट हिँडेका छौँ, बायाँतर्फबाट हामी हिँडेको अवस्था हो भने यसमा हामी दायाँतर्फबाट हिँडेको र हामीलाई सही चाहिँ कुन चाहिँ हो भनेर यहाँ छुट्याउन लागि यो चित्रमा देखाएको म भन्दैछु हेर्नुहोस् त, यहाँ हामी बायाँतर्फबाट हिँडेका छौँ। हामी बायाँबाट हिँड्दा सवारी बायाँबाट नै हिँड्छ। हाम्रो नेपालको ट्राफिक नियमअनुसार चाहिँ लेफ्ट ह्यान्ड सिद्धान्त अनुसार सवारी जहिले पनि बायाँबाट हिँड्नुपर्छ। हाम्रो सवारी दाहिनेबाट हिँड्न पाइँदैन। हाम्रो सवारी दाहिनेबाट नहिँदा बित्तिकै सवारी हामी पनि बायाँबाट हिँड्यो भने सवारी के गर्छ, हाम्रो पछाडि पर्छ। हाम्रो पछाडि पर्दा बित्तिकै यो सवारीले देखेन अथवा यसको ब्रेक फेल भयो भने के हुन्छ त, हामीले देख्ने कुरै हुँदैन र हामी यसले अनिवार्य ठोक्कर दिँदा दुर्घटना हुन सक्छ। अब हामी साइड बीमा हेर्छौँ, सवारी बायाँबाट आउँछ, हामी दाहिनेबाट हिँड्यौँ भने सवारी के हुन्छ, हाम्रो सन्मुखमा पर्छ। सन्मुख अगाडि पर्दा बित्तिकै यसले देखेन, यसको ब्रेक लागेन भने हामीले देख्छौँ र हामी दायाँ बायाँ गएर चाहिँ सुरक्षित हुन सक्छौँ। त्यही भएर हामी सडकमा सडक पेटी छैन भने सडकबाट हिँड्नु पर्यो भने सडकको दाहिने किनारा प्रयोग गरेर हिँड्नुपर्छ। बुझ्नुभयो सम्बन्धी अघि नै पनि यहाँ हाम्रो अस्सी साहबले पनि भन्नुभएको थियो त्यो लाइनमा। यहाँ हेर्नुहोस् त, यो अगाडि किन दाहिने हिँडेको भने यसले हामी दुईटै यसले देखेन, यसको ब्रेक फेल भयो भने हामीले देख्छौँ, हामी दायाँ बायाँ लाग्छौँ र हामी सुरक्षित हुन्छौँ। र हामी बायाँबाट हिँड्दा सवारी हाम्रो पछाडि पर्छ र हामीले देखेनौँ अथवा देख्दै देख्दैनौँ, सवारीले देखेन र ब्रेक फेल भयो भने सवारी लड्ने सम्भावना रहन्छ। त्यही भएर सडकमा सडक पेटी छैन भने सडकको दाहिने किनारा प्रयोग गरेर हिँड्नुपर्छ। अब सडकबाट हिँड्दा पनि फेरि यसरी हिँड्न पाइँदैन, दाहिने किनारा हिँड्दा नि पाइएन। यसरी सडकै छोपेर पनि हिँड्नु हुँदैन, सवारी लड्ने सम्भावना रहन्छ। त्यस कारण हामी सडकबाट हिँड्नु पर्दा के गर्नु पऱ्यो, सडकमा पनि प्राथमिकता हिँड्नु पऱ्यो, यसरी लाइनमा हिँड्नुपर्छ। हामीले फेरि यसरी हिँड्यो भने के हुन्छ त, सडक छोपिन्छ, सवारी लड्ने सम्भावना रहन्छ र सडकमा ट्राफिक व्यवस्थापन पनि असर गर्छ। अब रातिको समयमा हिँड्नु पर्यो भने हामी फेरि के गर्नु पर्यो, टल्कने कपडाहरू, चम्किने कपडाहरू, रातो कपडाहरू लाएर हिँड्नुपर्छ। किनकि सवारीले हामीलाई टाढैबाट देख्नुपर्छ। सवारी नजिक आएर देखेर उसले ब्रेक लाग्दैन, गियर डाउन गर्न सक्दैन र दुर्घटना हुने सम्भावना रहन्छ। रातिको समयमा हिँड्नु भने हामी के गर्नु पर्यो, टल्कने कपडा र रातो कपडा लाएर हिँड्नुपर्छ। सडक खेल्ने ठाउँ होइन, सडकमा खेल्ने धेरै दुर्घटनाहरू भएका छन्। यहाँ स्कुल छुटेपछि गएर खेलिहाल्नुहुन्छ होला। निर्माण कार्य हुँदैछ भने त्यहाँ गएर हामी हेर्नु खेल्नु हुँदैन। अब सडक पार गर्दा ध्यान दिनुपर्ने कुरा हो, हामी सडकमा हिँडेर सधैँ सडकमा हिँडिराखेर पनि हुँदैन, अर्को साइडमा जानु पर्ला र के के कुरामा ध्यान दिनु भन्ने कुरा हो। सबभन्दा पहिला हेर्नु त, हामी सडक पार गर्छौँ कसरी होइन। अब सडकलाई अघि सडकमा पार गर्नु पर्यो, सडकमा हिँडिहाल्नु पर्यो भने हामी भएसम्म चाहिँ जेब्रा क्रसिङ, ओभरब्रिज सबै भनेको यो जेब्रा क्रस भइहाल्यो, यो आकाशी पुल, यो जमुनी बाटो क्रस गर्न बनाइएको भएसम्म प्रयोग गर्नुपर्छ हामीले। र जेब्रा क्रसमा हिँड्दा चाहिँ फेरि हामी के गर्नु पर्यो, यसरी पङ्क्तिमा हिँडिदिनु पर्यो, एकैचोटि सबै सट्टै बाटो क्रस गरिदिनु पर्यो। यस्तोमा हेर्नुहोस् त, हेर्नु अब यहाँ हिँडेपछि छिट्टो बाटो क्रस गरिदिनु पर्यो, त्यहाँ अब टाइम पनि हुन्छ, अरू ट्राफिक व्यवस्थापन असर नगरोस् भनेर हामी यहाँ चाहिँ लाइनमा हिँड्न पाइएन। देख्छौँ हामीले जेब्रा क्रस प्रयोग नगरेको केही कुराहरू। यो स्टप लाइन हो, स्टप लाइन रोकिएपछि सवारी यदि रोकिन्छ र हामी यसरी सुरक्षित बाटो क्रस गर्छौँ। यो आकाशे पुल अब यो गोर्खा छैन भन्नुभयो हजुरहरूले, हजुर पोखरा काठमाडौँ पनि जानुहुन्छ, जाँदाखेरि भएसम्म चाहिँ हामी त्यो आकाशे पुलको प्रयोग गर्नुपर्ने हुन्छ। यो सबै भनेको जमुनी बाटो क्रस गर्न बनाइएको हो। यहाँ छैन, पोखरा काठमाडौँतिर चाहिँ यहाँ जाँदा हेर्नुहुन्छ। ट्राफिक लाइट, ट्राफिक लाइट चाहिँ पैदल यात्रीको लागि ट्राफिक लाइट चाहिँ दुई किसिमको हुन्छ, रातो र हरियो। रातोमा रोकिने, हरियोमा अगाडि बढ्ने। यहाँ त दुईटा केही छैन, यहाँ धेरै भन्नु जरुरी छैन। अब हामीलाई चाहिँ रातो बत्ती बल्दा सवारीको लागि हरियो बत्ती बल्छ, यहाँ पनि छोपिएर देखियो। यदि यो होला हरियो बल्दा यो आफै स्पिड आउँछ, त्यहाँ हामी रातो बत्तीमा जहिले पनि रोकिनुपर्छ भनेको धेरै दुर्घटना रातो बत्तीमा पनि परेको हुन्छ। अब खुल्ला सडक, अब जहाँ आकाशे पुल पनि छैन, सबै पनि छैन, जेब्रा पनि छैन भने हामी बाटो क्रस गर्नुपर्ने हुन्छ। सबै ठाउँमा त उपलब्ध छैन, यहीँ पनि हामीको ठाउँ ठाउँमा छैन भने कसरी बाटो क्रस गर्ने भन्ने कुराहरू चाहिँ यो स्लाइडमा देखाउनु खोजिएको हो। अब यदि सडकमा जेब्रा क्रस छैन भने हामी जेब्रा क्रसै पुग्नु पऱ्यो, आकाश पुल छ भने आकाश पुलै पुग्नु पऱ्यो, सबै छ भने त्यही गर्नु पऱ्यो।
विद्यालयको बसमा 2:3 अनुपातमा मात्र विद्यार्थी राख्न पाउने भन्ने कानुनी व्यवस्था छ। यसको मतलब के भने दुईटा सिटमा 3जना विद्यार्थी राख्न पाउने कानुनी व्यवस्था छ, तर 12 वर्षसम्मकोलाई मात्रै।
यदि छैन भने बाटो क्रस गर्नु पऱ्यो भने सबभन्दा पहिला चाहिँ stop end of the road, सडकको किनारामा गएर एकैछिन रोकिने।
बढी भयो भने चाहिँ हिँड्न नपाउने भनेको छ।
जहिले पनि बाटो क्रस गर्नुभन्दा पहिला एकैछिन रोकिने, त्यसपछि हेर्ने लुक राइट लेफ्ट राइट, पहिला दायाँतर्फ हेर्ने, फेरि बायाँ हेर्ने र फेरि दायाँतर्फ, कम्तीमा 3 पटक हेर्ने भन्छ। र त्यसपछि लिसन सुन्ने, सवारी आउँदै गरेको अवस्थाको बारेमा हामी के हुन्छ त्यसको साउन्डले पनि थाहा हुन्छ कस्तो अवस्था आउँदैछ, सवारी स्पिड आउँदैछ कि बिस्तारै आउँदैछ, साउन्ड उसको आवाज पनि सुन्ने र केयरफुल रूपमा चाहिँ बाटो क्रस गर्ने भन्छ। यो पनि त्यही हो, दायाँ हेर्ने बायाँ हेर्ने दायाँ हेर्ने अनि मात्र बाटो क्रस गर्ने। यसमा त्यही नै भनेको, बाटो क्रस गर्नुभन्दा पहिला हामी एकछिन रोकिएर मात्रै गर्ने, बिचमा गएर नमल बनिने,
विद्यालयको बसमा 2:1 अनुपातमा मात्र विद्यार्थी राख्न पाउने भन्ने कानुनी व्यवस्था छ।
हतारमा मोडरमा बाटो क्रस नगर्ने।
यसको मतलब के भने दुईटा सिटमा 3जना विद्यार्थी राख्न पाउने चाहिँ कानुनी व्यवस्था छ, तर 12 वर्षसम्मकोलाई मात्रै।
छोटो भिडियो हो,
त्योभन्दा बढी भयो भने चाहिँ हिँड्न नपाउने भनेको छ। विद्यालयको बसमा 2:3 अनुपातमा मात्र विद्यार्थी राख्न पाउने भन्ने कानुनी व्यवस्था छ।
यात्रा गर्नु हुँदैन यो। सवारीको पछाडिबाट पनि हिँड्नु हुँदैन।
यसको मतलब के भने दुईटा सिटमा 3जना विद्यार्थी राख्न पाउने चाहिँ कानुनी व्यवस्था छ, तर 12 वर्षसम्मकोलाई मात्रै।
सवारी अगाडि बढ्नुभन्दा पहिला थोरै पछाडि हट्न सक्छ र दुर्घटनाको सम्भावनाले त्यसैले पछाडिबाट पनि बाटो क्रस गर्नु हुँदैन।
त्योभन्दा बढी भयो भने चाहिँ हिँड्न नपाउने भनेको छ।
ट्राफिक लाइट यो सवारीको लागि हो, यो तीन प्रकारको हुन्छ, हरियो, पहेँलो र रातो। हरियोमा अगाडि बढ्ने, रातोमा रोकिने, पहेँलोमा पनि रोकिने नै हो, तर जेब्रा क्रसिङ र जेब्रा क्रसिङ अगाडि छ भने अगाडि बढ्नुपर्छ सवारी। जेब्रा क्रसिङमा रोक्न नमिल्ने भएको हुनाले बिचको समयलाई चाहिँ पहेँलो बत्ती राखिएको हुन्छ। अगाडि रातोले हरियोले अगाडि बढ्ने हो, रातोले रोकिने हो। पहेँलोमा पनि हामी रोकिने नै हो, तर जेब्रा क्रसिङ अथवा जेब्रा क्रसिङ अगाडि छ भने हामी अगाडि बढ्नुपर्छ, त्यसको लागि चाहिँ पहेँलो बत्ती राखिएको हो।
विद्यालयको बसमा 2:3 अनुपातमा मात्र विद्यार्थी राख्न पाउने भन्ने कानुनी व्यवस्था छ। यसको मतलब के भने दुईटा सिटमा 3जना विद्यार्थी राख्न पाउने चाहिँ कानुनी व्यवस्था छ, तर 12 वर्षसम्मकोलाई मात्रै।
कागज पत्रको बारेमा मैले यहाँसँग छलफल गरेँ, मैले यसमा व्याख्या गरिनँ। अब नम्बर प्लेटको बारेमा, बाटोमा विभिन्न किसिमको नम्बर प्लेट छ, कोही कालोमा, कोही रातोमा, कोही पहेँलोमा लेख्छौँ हामीले।
त्योभन्दा बढी भयो भने चाहिँ हिँड्न नपाउने भनेको छ।
सार्वजनिक सवारीलाई कालोमा सेतो अक्षर लेखिएको हुन्छ। यी सार्वजनिक सवारी हामी जहिले चढ्नुपर्ने भाडाको प्रयोग गर्ने। यो हरियो पर्यटक सवारी हरियोमा सेतो लेखिएको हुन्छ। निजी प्रयोगको लागि चाहिँ रातोमा सेतो लेखिएको हुन्छ। सरकारी सवारीको लागि चाहिँ सेतोमा रातो लेखिएको हुन्छ। संस्थानको सवारीको लागि चाहिँ पहेँलोमा निलो लेखिएको हुन्छ। कूटनीतिक सुविधा प्राप्त सवारीको लागि चाहिँ निलोमा सेतो लेखिएको हुन्छ। तब हामी छोटो पनि हेर्छौँ।
विद्यालयको बसमा 2:3 अनुपातमा मात्र विद्यार्थी राख्न पाउने भन्ने कानुनी व्यवस्था छ।
यो के हो? निजी सवारी हो। निजी सवारीमा चाहिँ
यसको मतलब के भने दुईटा सिटमा 3जना विद्यार्थी राख्न पाउने कानुनी व्यवस्था छ, तर 12 वर्षसम्मकोलाई मात्रै।
रातोमा सेतो लेखिएको हुन्छ। यो बाइकको नम्बर हो, यो बले बाइक जनाउँछ।
त्योभन्दा बढी भयो भने चाहिँ हिँड्न नपाउने भनेको छ।
र यो चाहिँ यो 2770 नम्बर चाहिँ धेरै किसिमको हुन्छ। हामी कहिलेकाहीँ दुर्घटना भएर फरार भएर सवारी भने पनि नम्बर पत्ता लगाउनु पऱ्यो, हामी सबै भन्नुपर्छ। बा 26 प 2770, यो 2770 त बा 1 मा हुन्छ, बा 2 पमा हुन्छ, बा 3 पमा हुन्छ, ग 1 पमा हुन्छ। त्यहाँ यो पुरै नम्बर सम्झाउनुपर्छ कहिलेकाहीँ हामी दुर्घटना गरेर फरार भयो भने। यो पर्यटक सवारीको लागि हो, हरियोमा सेतोले लेखिएको छ।
विद्यालयको बसमा 2:3 अनुपातमा मात्र विद्यार्थी राख्न पाउने भन्ने कानुनी व्यवस्था छ।
यो चाहिँ विदेशी कूटनीतिक सुविधा प्राप्त सवारीहरूको लागि हो। हेर्नुहोस् त, यहाँ निलोमा सेतो लेखिएको छ।
यसको मतलब के भने दुईटा सिटमा 3जना विद्यार्थी राख्न पाउने चाहिँ कानुनी व्यवस्था छ, तर 12 वर्षसम्मकोलाई मात्रै।
यो पनि हामी नेपालले दिने हो, विदेशबाट उहीँबाट ल्याएको होइन यो नम्बर, तर यसले चाहिँ यहाँ राष्ट्र अनुसारको चाहिँ हुन्छ यो नम्बर चाहिँ।
त्योभन्दा बढी भयो भने चाहिँ हिँड्न नपाउने भनेको छ।
यसले त्यो देशको राष्ट्र जनाउँछ, यो सिटी भइहाल्यो, यो चाहिँ त्यो नम्बर जनाउँछ, त्यो देशको नम्बर जनाउँछ। यो राष्ट्र यो 68 हो, जस्तै भारतको भयो भने के हुन्छ? 22 हुन्छ, यहाँ 22 हुन्छ, सिटी 1 2 3 4 हुँदै जान्छ। यो चाइनाको भयो भने 11 हुन्छ। विद्यालयको बसमा 2:3 अनुपातमा मात्र विद्यार्थी राख्न पाउने भन्ने कानुनी व्यवस्था छ।
यसको मतलब के भने दुईटा सिटमा 3जना विद्यार्थी राख्न पाउने चाहिँ कानुनी व्यवस्था छ, तर 12 वर्षसम्मको लागि मात्रै। त्योभन्दा बढी भयो भने चाहिँ हिँड्न नपाउने भनेको छ। र उभ्याउन चाहिँ पाइँदैन। दुईटा 4 सिटमा 60 त हाल्न पाइने, तर उभ्याएर चाहिँ हिँड्न नपाइने चाहिँ कानुनी व्यवस्था छ।
उच्च माध्यमिक तहलाई नेपाल सरकारले जारी गरेको आचार संहिताले के भन्छ भने कक्षा 11 र 12 पढ्ने विद्यार्थीले पनि मोटरसाइकल चलाउँदा स्कुल पोसाकमा चाहिँ मोटरसाइकल चलाउन नपाइने कानुनी व्यवस्था छ।
लाइसेन्स भए पनि 11 र 12 पढ्ने विद्यार्थीले म स्कुल पोसाकमा चाहिँ चलाउन नपाइने कानुन व्यवस्था छ। यदि चलाएको पाइएमा त्यसमा विद्यार्थीलाई चेतावनी 5000 रुपियाँसम्म जरिवाना गर्ने र विद्यालयबाट विद्यार्थीलाई निष्कासन पनि गर्न सक्ने कानुनी व्यवस्था छ। 11 12 पढ्ने विद्यार्थीले पनि लाइसेन्स भए पनि सवारी चलाउन दिएको छैन। ट्राफिक चिन्हहरू कति प्रकारको रहेछन् कसैले भन्नुहुन्छ? यसो हात खडा भन्नु त, उठेर भन्नु त,
विद्यालयको बसमा विद्यार्थी राख्न पाउने भन्ने कानुन व्यवस्था छ।
के के भन्नु त?
त्यसको मतलब एउटा सिटमा 3जना विद्यार्थी राख्न सकिने कानुन व्यवस्था छ, तर 12 वर्षसम्म त्योभन्दा बढी भयो भने चाहिँ नपाउने भनेको छ।
भनिदिनुहोस् ट्राफिक चिन्हहरू के के हुन्? आदेशमूलक, चेतावनीमूलक र जानकारीमूलक। सवारी बिना कारण के के भनिदिनुहुन्छ? मानवीय कारण, यान्त्रिक कारण, सडक कारण, वातावरण। मैले एकदम छोटाइदिएँ, यहाँसँग धेरै टाइम छैन, मैले लिइनँ। नेपालमा ट्राफिक चिन्हहरू कहिले लागू भएको रहेछ? ट्राफिक चिन्हहरू, ट्राफिक बत्तीहरू। हजुर, thank you, धन्यवाद। मैले धेरै यहाँसँग छलफल गरेँ, हामी छोटो टाइम भयो, छोटो भिडियो हेर्छौँ sir.
Was saying that you will be taking the license very soon. Be aware of this. Some of you have been driving, be aware of that, whatever sir said. So as a Josephine family, sir, thank you. यहाँहरू एकदमै हामी हृदयदेखि नै धन्यवाद टक्राउँदछौँ। हामीले ती ज्ञानमूलक सिपहरू, केही इन्फर्मेटिभ कुराहरू सिकाइदिनु भएकोमा र यहाँहरूले अमूल्य समय दिनुभएकोमा है। उहाँहरूको लागि फेरि हामी एकचोटि ताली बजाउन। I'll give you 2 minutes to get refreshed. Go back to the classes as soon as possible. Get the refresh, go to the washrooms, and I would like to see you inside the classroom within 3 minutes. Okay? Move. The front go. Keep sitting this side.